राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हाउला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त हो।